चाहन्छौँ हामी सम्पूर्ण मिडियामा।
प्रस्तोता सुन्दै हुनुहुन्छ नमस्कार
Thank you, thank you.
हजुर, अब म निखिल उप्रेतीबाट सुरुवात गर्न चाहन्छु।
साथ। हजुर, यति बेला नमस्कार है।
जुन तपाईँहरूले एउटा उदाहरणीय कामको सुरुवात गर्नुभयो, कोभिडको सङ्कटमा समस्यामा परेका नेपाली नागरिकहरूलाई निःशुल्क रूपमा एम्बुलेन्स सेवा प्रदान गर्नुभयो र त्यो निकै नै प्रभावकारी बन्दै गइराखेको छ, निकै सफल हुँदै गइराखेको छ र यस पछाडि तपाईँहरू दोस्रो चरणमा प्रवेश गर्न लाग्नु भएको छ।
सो त्यहाँ हामीले सानो सानो भाइ बहिनीहरूको लागि होइन, सो भाइ बहिनीहरूले तपाईँले कल पनि गर्न सक्नुहुनेछ होइन, भाइ बहिनीहरूले लेख्न सक्नुहुनेछ, किन गर्न सक्नुहुनेछ, चिठी लेख्न सक्नुहुनेछ है। अनि यदि अब कल गर्न मन लागेको छैन भने चाहिँ तपाईँहरूले पुरै टेक्स्ट गरेर चाहिँ सुन्नु होला है त। अनि अब त हेलमेट होइन, निःशुल्क कार्यक्रमको बेला छ।
दोस्रो चरणको कार्यक्रमको बारेमा चाहिँ जानकारी गराइदिनु न।
कार्यक्रम त्यही नै हो, जति सक्दो हामीहरूले यो सेवालाई बढाउँदै जाने हो।
सो कलेजहरू स्कुलहरू पनि छुट्टी छ होइन।
किनभने एक किसिमले हाम्रो समाजमा मिडियादेखि लिएर सबै चिजले मान्छेलाई अत्याउने काम मात्रै भइरहेछ, लथालिङ्गको मात्रै कुरा गरेर हुँदैन, व्यवस्थापन पनि हुँदैछ भन्ने त केही न केही त एउटा देखिनु पर्यो नि।
अनि तपाईँहरू अनलाइन क्लास गर्दै हुनुहुन्छ होला, तर पनि भाइ बहिनीहरूको फाइनल एक्जाम भएर त्यत्तिकै बस्दै हुनुहुन्छ होला नि, क्लासेसहरू स्टार्ट भइसक्यो हुनुपर्छ। किनभने पढ्न पढाइ
अवश्य।
त्यसैको उदाहरण हो त्यो, हामी लागि नै रहेका छौँ। जस्तै अहिले हामी यहाँ आछौँ होइन,
कोरोनाको बेला छ। सो आफू पनि
हजुर,
यहाँ पनि बेडहरूको व्यवस्था गरिएको छ होइन आइसोलेसनको लागि।
घरमै बस्नु होला होइन, भाइबहिनीहरूलाई घरमै बस्नु होला है भन्नु होला होइन।
अरू ठाउँमा गएर अक्सिजनको भयो, अनि अब मान्छेहरूलाई एम्बुलेन्स पाउँदैन भनेर आत्या हुन्छ नि त।
बाबा चाहिँ
हो,
हो, एम्बुलेन्स पाइन्छ, हामीले फ्रीमा गर्दैछौँ, अरू पनि बढाउँदैछौँ सङ्ख्या। यो चाहिँ सुन्दाखेरि पनि मान्छेलाई एक किसिमको सन्तुष्टि र राहत मिलोस् भन्ने हाम्रो कोसिस हो।
हस्, अब कुराकानीहरू गर्न पनि छ।
र कुराले मात्रै होइन, कामले पनि मिल्दै जाओस् भनेर। यो हामी मात्रै होइन, यो ठाउँमा मात्रै होइन, देशभरि नै सबै कोही न कोही व्यक्ति त निक्लिनै पर्ने हुन्छ
पक्कै पनि सक्नुहुनेछ,
हो,
सक्नुहुनेछ है।
सेवाको लागि होइन।
हजुर,
सो खेल्दै हुनुहुन्छ भने चाहिँ एकदमै सेफ भएर खेल्नु होला, घरबाट खोल्नु होला होइन।
यो विशुद्ध सेवा र ती व्यक्तिको लागि जो चाहिँ वास्तवमा असक्षम छन्, एम्बुलेन्स आउँदैन यो देशमा भन्नको लागि मात्रै हो, गरिबको लागि यो गर्छौँ हामी, त्यो गर्छौँ, सर्वहाराको लागि, यो भनाइमा मात्रै रह्यो।
अहिलेको साथीभाइहरू भेट्न सो घरमै बसेर भाइ बहिनीहरूले टाइम चाहिँ बिताउँछ होइन। टाइम स्पेन्ड
हजुर,
हरेक सङ्कटमा ती गरिबहरूको लागि जोसँग केही पनि छैन, फोन गर्नलाई रिचार्ज कार्ड पनि छैन र फोन पनि छैन, त्यस्ता जनता पनि छन् यहाँ।
गर्नु होला साथीहरूसँग। छ भने हुन्छ नि, अब कलहरू गर्न सक्नुहुनेछ। त्यसरी नै इन्जोय गर्नु होला होइन,
हजुर, हो,
उनीहरूको हालत के होला?
आफ्नो
हो,
हामीहरूले अहिले एम्बुलेन्स सेवा पनि त्यस्तैको लागि होइन,
परिस्थिति अनुसार सिक्नुपर्छ भन्दै।
हो नि।
त्यस्तै व्यक्तिहरूको लागि हो खास।
अनि प्रस्तुतिको सुरुवातमा चाहिँ
तर यहाँ त्यसमा पनि अप्ठ्यारो दिने व्यक्तिहरू धेरै छन् जो चाहिँ फेरि त्यो सेवालाई पनि आफूसँग गाडी भएको, पैसा भएकोहरूले पनि प्रयोग गरेर व्यस्त गराइदिने कोसिस गरिरहेछन्
बारेको
हजुर,
होइन। हाम्रो कोसिस ती व्यक्तिहरू जो चाहिँ आत्तिएर बसेका छन्, हामी गरिब छौँ, हाम्रो कोही पनि छैन भन्नेहरूको लागि चाहिँ विशेष हामीले जोड दिएको हौँ। तर महामारीको अवस्थामा महामारीले धनी र गरिब भन्दैन, बिमारी फर्स्ट प्रायोरिटीको कुरा हो, हामीले त्यसलाई पनि मध्यनजर गरेका छौँ।
भन्दैन, अवश्य हो। यो आइसोलेसन सेन्टर तपाईँहरूले अब जुन विस्तार गर्दै हुनुहुन्छ, अहिलेसम्म कति ठाउँमा भइसक्यो? टार्गेट चाहिँ कति सिट क्षमताको आइसोलेसन सेन्टर बनाउने हो योजना?
योजना ठ्याक्कै यति भन्ने हुँदैन, किनभने कोरोनाले पनि ठ्याक्कै हामी यतिजनालाई सङ्क्रमित गर्छु भनेर उसले पनि एनाउन्स गरेको छैन भने हामीले कसरी एनाउन्स गर्न सक्नु होइन।
हजुर,
यो त बढ्दै जान्छ, हामीले हेर्दै जाने। अब हेरौँ, अब यो स्कुल हो होइन, अब यो स्कुललाई हामीले गर्दैछौँ।
हजुर, हजुर।
अघि हामी गएको ठाउँ पनि होइन कस्तो मजाको आर्टको त्यो म्युजियम थियो, त्यसलाई पनि हामीले बेडहरू राख्दैछौँ त्यहाँ पनि।
अहिले चन्द्रगिरी जाने
भने यसैमा हामी लागिरहेछौँ। ठ्याक्कै यति होइन, जति सक्दो ज्यादा र जति सक्दो पब्लिक जनताहरूले चाहिँ राहत पाउन् त्यो चिजबाट। र एउटा आतङ्कको कुरा चाहिँ जताततै लथालिङ्ग छ, यति हुँदैछ भन्ने त्यसको हल्ला चाहिँ अलिक कम होस् भन्ने पनि हाम्रो कोसिस हो, होइन ज्ञानजी?
हो नि, हो नि।
भनेपछि जे जे भइराखेको छ त्योभन्दा प्रचार चाहिँ एकदम भयावह भयो भनेर प्रचार भइराखेको छ।
पक्कै पनि भयावह हो नै, किनभने न्युजमा पनि त म देख्छु नि, आज मात्र यति हजारजनाको चाहिँ मृत्यु भयो, कहाँ मृत्यु भयो, अनि म्युजिक पनि बिचमा डाङ डाङ डाङ, के हो यो?
हजुर, पोजिटिभ।
वर्ल्ड कपमा यति गोल हानियो भने जस्तो त होइन नि यो, होइन?
होइन, अवश्य हुँदै होइन।
जब कुनै पनि न्युजले मान्छेको मनस्थितिमा यत्रो प्रभाव पार्छ भने त्यो न्युजवालाहरूले आफ्नो घरमा भन्दा त्यही न्युज आफ्नै घरमा गएर आफ्नो हजुरबुवा हजुरआमा या बच्चा बच्चीलाई सुनाउँदा के असर पर्छ त्यो पनि त सोच्नुपर्छ।
हो,
हाम्रो सोसियल रेस्पोन्सिबिलिटी हुन्छ।
अवश्य अवश्य छ,
न्युज भन्ने साथै जुन न्युज चाहिँ डङ्का पिटेर चाहिँ यति भन्ने भन्ने कुरा हुँदैन नि, कति ठिक भएर पनि गएका छन्।
हुँदैन।
र मुख्य कुरा यसलाई सर्टकटमा भन्नुपर्दाखेरि बिमारी त्यो चिज हो जुन चिजको डर हुन्छ त्यसको लक्षण सबैमा देखिँदै जान्छ।
एकछिन हेरेर जाउँ, हेरेर जाउँ, एक मिनट, एक मिनट हेरेर जाउँ।
त्यसले गर्दाखेरि हामी सबैको फर्ज बन्छ यो चिजलाई शान्तिपूर्वक होइन, शान्तिपूर्वक चाहिँ हामीहरूले हो महामारी छ, हामीले गर्नुपर्ने कर्तव्यहरू छन्, तर न्युजले चाहिँ फर्स्ट मैले न्युज पुऱ्याएँ भन्ने चक्करमा चाहिँ आतङ्क नगरौँ भन्ने मेरो भनाइ हो, होइन ज्ञानजी?
हो। अवश्य। ज्ञानेन्द्रजी, यो आइसोलेसन सेन्टरको विस्तारको सन्दर्भमा जस्तै तपाईँले चन्द्रागिरीमा भन्नुभयो, गोकर्णेश्वरमा भन्नुभयो, यहीँ पनि एउटा क्याम्पेन काठमाडौँ स्कुलमा भनेर भन्नुभयो, कहाँ कहाँ व्यवस्थापन गर्नुभएको छ, समन्वय कसरी छ, उहाँहरू सजिलै दिन चाहनुहुन्छ अथवा के छ?
हुन्छ। यस्तो छ, यो के यस्तो छ, सामान्य यस्तो छ, के छ भने हामीले नगरपालिकासँग सहकार्य गरिरहेछौँ।
हजुर,
यहाँ 3 नम्बर नगरपालिकाको वडा अध्यक्ष नै यहाँ हुनुहुन्छ।
हजुर,
चन्द्रागिरीमा, यसमा गोकर्णेश्वरमा, त्यसपछि टोखामा गरिरहेका छौँ।
हजुर,
यो किन भने पछाडि नागरिक बसुन् भन्ने उद्देश्य मात्रै हो।
हजुर, हुन्छ हुन्छ, भित्र जानुहोस्।
हस्, हामी यो आइसोलेसन नै हेरौँ न है। यो चाहिँ हाम्रो आइसोलेसन हो होइन, यो चाहिँ क्याम्पेन स्कुल हो। यसलाई चाहिँ हामीले 50 बेड भन्ने छ, 50 बेडको चाहिँ हामीले आइसोलेसन बनाउने तयारी गर्दैछौँ।
यहाँ कति बेडको आइसोलेसन सेन्टर बनाउने तयारी छ? हजुर, हजुर।
यो चाहिँ हो होइन। अब
कुन कुन सम्झौतामा चाहिँ उहाँहरू यो आइसोलेसन सेन्टर बनाउनलाई तयार हुनुभयो?
यो चाहिँ किनभने नागरिकलाई दुःख नपरोस् भन्ने नै हो होइन। अब यो यत्रो यो फुटबल ग्राउन्डहरू जस्तो पनि छ, यो सजिलो, किनभने सजिलो होस्। पहिलेको आइसोलेसन सेन्टरहरू अस्पतालले जस्तै बन्देज जस्तो बनाएको छ, यहाँ खुला होस्, खेल्न पनि पाइयोस् भनेर यो अगाडि छोडिदिएको छ। यहाँ हामीले बेड यसरी तयार पारेका छौँ। यो डेमो हो है बेडको, हजुरको यो हस्पिटल बेडहरू नै आउँछ।
हजुर
यो चाहिँ अहिले डेमोको लागि हो। हामीले यो बेड होइन, हस्पिटल बेड आउँदैछ, यो डेमो हो हजुरको।
हजुर हजुर
यति यति डिस्टान्समा राख्ने भनेर प्रत्येक कोठामा हामीले यसरी सञ्चालन गर्छौँ।
हजुर। भनेपछि हरेक कोठामा अट्याच बाथरुमको चाहिँ समस्या छ होइन यहाँ?
होइन, यहाँ यस्तो छ बाथरुम र एट्याच, किनभने यो स्कुललाई बनाइएको हो, किनभने अस्पताललाई त बनाइया होइन।
हो हो, होइन,
स्कुललाई बनाउँदाखेरि चाहिँ हामीले यहाँ टोइलेट र बाथरुम यहाँ सेपरेट छ, पछाडि यसबाट छ हजुरको।
हजुर,
यो होटल त होइन नि त, 5 स्टार होटल होइन, किनकि यो त निःशुल्क गर्नुपर्छ।
होइन होइन। यो आकस्मिक अवस्थामा व्यवस्थापन गर्नको लागि यही पनि महत्त्वपूर्ण हुन्छ।
आकस्मिक अवस्थामा महत्त्वपूर्ण हुन्छ नि यो त, किनभने सरकारले गर्नुपर्ने काम हो। अब हामी सरकारसँगै केही स्थानीय सरकारसँग सहकार्य गरेर गर्दैछौँ। हस्, धन्यवाद।
हजुर, कतिको अप्ठ्यारो चुनौतीहरू कतिको छन्? स्थानीय सरकारले तपाईँलाई कति पोजिटिभली लिइराखेको छ?
होइन, अहिले राम्रो छ, एकदम पोजिटिभ लिनुभएको छ। यहाँको अध्यक्ष नै हामीले 3 नम्बर वडाको, हाम्रो काठमाडौँ महानगरपालिकाको 5 नम्बर वडाको अध्यक्ष नै यसको अध्यक्ष बनाइदिएका छौँ हामीले।
हजुर। अनि यसको संयोजन कहाँबाट, आर्थिक संयोजन कहाँबाट? जस्तै बेडहरू राख्नु पर्यो, अब अक्सिजन सिलिन्डरहरू चाहियो, चिकित्सकहरूको टोली चाहियो, व्यवस्थापन कसरी?
आर्थिक यो दुईवटा, यो आज नगरपालिकाहरूको तर्फबाट पनि गर्ने भन्ने छ र अभियान जो हाम्रो छ अहिले फेरि निःशुल्क एम्बुलेन्स सेवा यहाँबाट सहकार्य गरेर गर्ने भन्ने छ।
हजुर हजुर हजुर।
यसरी गरिराखेका छौँ।
भनेपछि अब हामी यहाँबाट चन्द्रागिरी जान्छौँ।
चन्द्रगिरीमा हामी जान्छौँ, जहाँ हामी एमओयु गर्दैछौँ र थप आइसोलेसन सेन्टरको निर्माण गर्दैछौँ एकै दिनमा हामीले।
हजुर
र यो एमओयुबाट चाहिँ हामीले कति भनेपछि चन्द्रागिरी, टोखा, गोकर्णेश्वर अनि यो मालीगाउँ र करिब करिब 4वटा ठुला किसिमको एउटा अस्पताल जत्रै 4वटा एकै दिनमा हामी लन्च गर्दैछौँ करिब करिब।
हजुर हजुर।
थाहा छ क्या,
ठुलो समस्या यही।
हामीलाई सब कुरा थाहा छ। जो थाहा भएको व्यक्तिले पनि त्यो चिज गर्छ भने त्यो मान्छे कसरी सुध्रिन सक्ला? थाहा नभए केही छैन। सबै थाहा भएर पनि जब आत्तिन्छ भने त्यसको लागि केही उपाय होला त? केही पनि उपाय हुँदैन। फेरि यो भन्दाखेरि झन् अत्याउनु खोजे होइन मैले, हामी ज्यादा बाठो भयौँ। हामीले कुल माइन्डले सोच्नुपर्ने हुन्छ कि। मैले यो चाहिँ ठाउँ ठाउँमा भनिरहेको कुरा अहिले पनि म यहाँ रिपिट गरिदिन चाहेँ कि अहिले हाम्रो मेयर साहब आइन्जालको लागि। जस्तै म त फिल्म लाइनको कलाकार, हामीलाई थाहा छ, सबैलाई थाहा छ, सबैले फिल्म हेरिरहेको हुन्छ। थिएटरमा फिल्म हेर्दा हामीलाई थाहा हुन्छ नि हामी फिल्म हेर्दैछौँ, यो त फिल्म बनाइया हो, कलाकारले एक्टिङ गरे हो। तैपनि फिल्ममा डराउँदाखेरि हामी किन डराउँछौँ होइन? फिल्ममा हरर आउँदा हामी डराउँछौँ, हरेक चिजले हामी डराउँछौँ।
फिल्मै हो त,
फिल्मै हो, थाहा हुँदा हुँदै पनि भयो यो भयो भन्दाखेरि त्यसले कुन कन्डिसन लिएर आउँछ यति हामीलाई थाहा छैन र? हो, थाहा भएकै चिजलाई हामीले आनाकानी गर्छौँ एउटा सानो चिज पाउनको लागि।
प्रवक्ताज्यू र यो होल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जब हामीले एम्बुलेन्स सुरुवात गर्दाखेरि यो एरियाबाट जति पनि बिरामीहरू आउँथे ती बिरामीहरूलाई यतैको एम्बुलेन्स प्रयोग गरेर हामी केही सहजता रूपमा अगाडि बढाउँछौँ भनेर एक प्रकारको हाम्रो भेटघाट भएको थियो। त्यो भेटघाट अन्तर्गत अहिले चाहिँ हाम्रो जुन अहिले यो हाम्रो नम्बर छ, जुन हामीले कल सेन्टर जस्तो बनाएका छौँ, त्यो नम्बरको माध्यमबाट यतातिर आएका एम्बुलेन्सहरूलाई सजिलै र सहज रूपमा प्रयोग गरेर धेरै नागरिकको ज्यान बचाइदिएकोमा यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि अर्को कुरो के छ भने हामीले पनि पहिले नै भनिसक्यौँ, के छ भने आत्मबललाई अगाडि बढाउनु पर्यो। यो हामीले अहिले जति पनि कोभिड लागेका छन् त्योभन्दा बढी मान्छे पनि त कोभिड तपाईँको सन्चो भएर घर फर्केका छन्। यो कुरालाई चाहिँ सञ्चार माध्यमहरूले ज्यादा देखाइदिनु पर्यो। मान्छेहरू अहिले साँच्चै भन्यो भने साइकोलोजिकल्ली रूपमा पनि अप्ठ्यारो अवस्थामा पर्नुभयो, यो चाहिँ काम अलिक कम हुनु पर्यो। र अर्को कुरा अब थप किसिमका आइसोलेसनहरू अब यतातिर आज जो हामीले गर्ने कुरा भनेका छौँ, आज एम्बुलेन्सहरूको कुरा भयो, यी कुरालाई सबै सशक्त बनाएर देशका सबै हरेक राजनीतिक पार्टीहरू जति पनि छन्, जति पनि दलहरू छन्, जति पनि सामाजिक सङ्घ संस्थाहरू छन्, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, सबै हामी एकजुट हुने बेला आएको छ। यो यस्तो समय हो कि हामी एकजुट भएर पहिला नेपाली र नेपाललाई बचाउनु छ। यदि नेपाली र नेपालीलाई बचाएनौँ भने मान्छे नै भएनन् भने गएर राजनीति कहाँ गर्ने? यदि मान्छे नै भएनन् भने गएर फिल्म कहाँ खेल्ने? यदि मान्छे नै भएनन् भने व्यापार व्यवसाय कहाँ गर्ने? पहिला मान्छे बचाउनु छ, यसका लागि हामी एकजुट बन्नु छ। र यसका लागि सबैभन्दा ठुलो कुरा भनेको के छ भने हामी सबै मिलौँ, एकजुट बनाौँ र हामीले यो कोरोना भाइरसको महामारीलाई पनि सजिलैसँग हामी सबै मिल्यौँ भने तह लाउन सक्छौँ र धेरैभन्दा धेरै नागरिकलाई सुरक्षित गर्न सक्छौँ भन्ने मेरो यही धारणा छ। हस्, धन्यवाद।
मैले अनुभव गरेको कुरामा यतिखेर यो किसिमको सहकार्य एकदमै जरुरी छ। यो यहाँ मात्रै होइन, यो मिडियाको मार्फतबाट जतिजनाले पनि देशभरिमा नेपालीहरूले हेर्नुहुन्छ, यो अरू प्रदेशमा पनि गाउँ गाउँमा पनि यो अभियान सुरु गरियोस्। कोही न कोही त्यो व्यक्तिहरू चाहिन्छ नै हामीलाई, जसले साहस गरेर यो अवस्थाको लागि लड्नको लागि तयार हुन्छ। नत्र भने के छ भने आजसम्म हाम्रो लागि त्यहाँ त्यो भयो, त्यहाँ त्यो भयो, त्यहाँ त्यस्तो भयो भन्ने चिज अनि हाम्रै घरमा भोलि हुँदैन भन्न त सकिँदैन। मैले यो फेरि पनि प्यानिक गर्न खोजेको होइन। हामीहरूको कस्तो भयो भने अघि डाक्टर साहबले पनि बहुत राम्रोसँग भनिसक्नुभयो, सरले पनि भनिसक्नुभयो यो कुराहरू। हामीहरूको बिमारीमा पनि 50 mg को दबाईले काम गर्दैन, 100 mg को दिइन्छ होइन, 500 mg हामी पुग्छौँ। दबाईको हामीले डोज बढाउँदै जान्छौँ बिमारीसँग लड्नलाई, तर हाम्रो समाजको समस्या भिन्दै छ। बिमारीसँग डोज बढाएन, हामीहरूले सुन्ने र हेर्ने न्युजको डोज चाहिँ यति बढ्यो कि त्यति बढ्यो। त्यो न्युजको डोज यस्तो भइसक्यो कि सत्य कुरालाई सरल तरिकाले भन्यो भने त्यो न्युज जस्तो पनि लाग्न छोड्यो र मान्छेले त्यो हेर्न पनि छोड्यो। यो बिस्तारै हामी कहाँसम्म पुग्ने? यतातिर पनि हामी गौर गरौँ, जुन तरिकाले अहिले न्युजहरू सम्प्रेषण भइरहेछ त्यसको अन्त के त? भोलि गएर त एउटा मान्छेले साधारण बाइकबाट लड्यो भने पनि त्यो बाइकबाट लडेको न्युजलाई के बनाउने? यो न्युज बनाउने जुन हामीहरूको परम्परा छ यति बढ्दै गयो, यति बढ्दै गयो, सामान्य न्युज मान्छेलाई न्युज लाग्नै छोड्यो। हामीले यसको डोजलाई बढाइदियो, जसले गर्दाखेरि आत्तिने व्यक्तिहरू सबै व्यक्तिको उस्तै मनस्थिति हुँदैन। हामीले महामारीलाई धेरै ठुलो बढावा नै दिइरहेको छौँ हाम्रो हल्ला गर्ने बानीको कारणले गर्दा। हामीहरूले न्युजलाई ठुलो पार्ने, जस्तै कुनै पनि खेल खेलिन्छ या केही चिज हुन्छ भने आज पनि हामी भन्न सक्थ्यौँ नि त, हामीले बढावा दिनलाई, इन्करेज दिनलाई आज मात्रै देशभरिमा यति हजारजनाले कोरोनालाई जिते, के यो न्युज हुन नसक्ला? कोरोनाबाट हारेको व्यक्तिको न्युजलाई हाइलाइट गरेर म्युजिकल बनाएर बुम गर्नुको साटो होइन, हजारौँले कोरोनालाई जिते भन्ने चिज चाहिँ न्युज किन हुन सकेन? हामीले हारेको व्यक्ति या कोरोनाबाट सङ्घर्ष हुन नसके या सुविधा नपाएर अनेक कारणले जब मृत्युमा गएको व्यक्तिलाई हामीले यति ठुलो न्युज बनाउँछौँ भने सामान्य अवस्थाको व्यक्तिहरूमा अत्यास आउनु स्वाभाविकै हो। अघि पनि मैले भनेकै कुरा म फेरि पनि रिपिट गर्छु, म कलाकार भएको नाताले पनि हामी चलचित्र हेर्न जान्छौँ, टिभीमा चलचित्र हेर्छौँ, हामीलाई थाहा छ यो फिल्म हो, यसको स्क्रिप्ट लेखिन्छ, कथा लेखिन्छ, सुटिङ गरिन्छ भन्ने, तैपनि त्यो फिल्ममा देखाएको हररले हामी कति डराउँछौँ। जब हामीलाई थाहा छ हामी फिल्म हेर्दैछौँ भन्दाखेरि पनि फिल्ममा डर देखाउँदाखेरि हामीलाई बाहिर डर लाग्छ भने जब यो मृत्युको त्रास यसरी फैलाउँदाखेरि यसले हामीभित्र कत्रो काम गर्छ। जब हाम्रो न्युजले यत्रो काम गर्छ भने हामी समाजसेवा र हामी न्युज सम्प्रेषणलाई चाहिँ ठुलो कुरा गरेर अर्को आतङ्क कतै फैलाइ त रहेको छैनौँ। यो पनि हाम्रो लागि यतिखेरको लागि चाहिँ क्वेसन छ है, किनभने हामी सबैको दायित्व हो कसरी हुन्छ यो पेन्डेमिक अवस्थामा मान्छेहरूको मनस्थितिलाई कुल कसरी गर्ने, हामीले यतातिर सोचौँ। यो बिमारी हो तर जस्तो सोचेको त्यति पनि होइन। हामीमा सिधै भन्छु, हामीले त घरमा पालेकै बिरालो दिउँसो देख्दाखेरि त्यसलाई हप्काउँछौँ, त्यही बिरालो राति उठ्दा देख्यो भने हामी डराउँछौँ। हाम्रो डरको मनस्थिति अलगै खालको छ र थाहा छ डराएको अवस्थामा हरेक चिज भयावह हुन्छ। र अर्को कुरा यो पनि हो, हामीले डराएको अवस्थामा सामान्यतया हामीले डराउँदाखेरि पनि हामीलाई स्यास्या हुन्छ। जो पनि व्यक्ति कहीँ डराउँछ भने हामीलाई स्यास्या हुन्छ। किन स्यास्या हुन्छ भने डरको कारणले शरीरभित्रको मेकानिजममा यति पावर खर्च हुन्छ, त्यहाँ अक्सिजनको नि खाँचो पर्छ। आज त्यही भइरहेछ, सामान्य प्रब्लमको कारणले गर्दाखेरि पनि मान्छेलाई अक्सिजनको प्रब्लम भए जस्तै हामीले घरमै पनि साधारण तरिकाले डराउँदाखेरि हामीलाई अक्सिजनको कम भएको महसुस हुन्छ, डरले नै त्यो चिजको कमी गराउँछ। भने यो चिज उहाँहरूलाई मैले प्रब्लम भने होइन, यो चिजमा त्यस्तो हुनुमा हामीहरूको पनि हात छ है। हामीले हरेक घरमा एउटा एउटा व्यक्ति खडा गरौँ जो काउन्सेलिङ गर्नको लागि, घरमा नै सान्त्वना दिनको लागि, नत्र भने हामीहरूको जस्तो देशमा जतिसुकै गर्दाखेरि पनि यहाँ हस्पिटल र बेड पुग्न सक्दैन जुन तरिकाले यसरी बढ्छ। यो मैले अत्याउनलाई नै भने होइन, किनभने संयमित त हामी नै हुने हो। यहाँ त आज बेडको समस्या, बेड राख्यो भने यो चिज भएन अर्को समस्या, किनभने नेगेटिभलाई न्युज बनाउँदाखेरि भ्युज धेरै हुने जुन होडबाजी छ नि, कमसेकम महामारीको टाइममा यो चिज चाहिँ नगरौँ। मैले मिडियालाई मात्र भने होइन, हामी पनि ग्रसित छौँ, हामी पनि हेडलाइन हेरेर पढ्न थाल्छौँ, भ्युज हेरेर न्युज हेर्छौँ हामी पनि। अब हामीले रिथिङ्क गर्नुपर्ने हुन्छ। अब यो पेन्डेमिक अवस्थामा यो चिजले ऊर्जा दिइरहेको छ है, त्यसले गर्दाखेरि यतिखेर सोच्नुपर्ने छ। र आजको यो अभियानमा जुन हामी नगरपालिकामा आयौँ, मेयर साहबहरू हुनुहुन्छ हैन, यसै गरी सबै नगरपालिकाले सहयोग या त्यो किसिमको वातावरणको लागि खुल्ला हुने हो भने यसलाई कन्ट्रोल गर्न हामी सक्छौँ। त्यसैले यो अभियानको सबैले स्वागत गरौँ। आत्तिने कुनै पनि किसिमको न्युजहरूलाई हामीले आफै सोच्ने गरौँ र कोरोनाबाट ठिक भएर आएका व्यक्तिलाई फर्स्ट न्युज बनाउँ हामीहरूले। र हामी सबैको अभिभारा हो सबैलाई शान्त हुनलाई पेन्डेमिकको अवस्थामा आत्तिने किसिमको कुनै पनि चिज नगरौँ, जुन चाहिँ यतिखेरको अवस्थामा मात्रै होइन कि यो देशमा हरेक न्युजलाई त्यसै गरी बनाउने जुन परम्परा छ, यही समय हो हामीले त्यो परम्परालाई तोड्नु छ। किनभने भोलिको दिनमा यस्ता भाइरसमाथिका चिजहरू हामीले कन्टिन्यू खप्दै जानुपर्ने हुन्छ। त्यसको लागि पनि तयार हुनलाई हामीले सही न्युज र सबै व्यक्तिले ख्याल गरौँ, बालबच्चाको लागि र वृद्धको लागि पनि रेस्पेक्ट गरेर न्युजमा हामी आफैले नै सेन्सर गर्न थालौँ। र म आजको यो नगरपालिकामा भएको यो कार्य र सहयोग र जुन तरिकाले सहकार्य भइरहेछ त्यसको लागि स्वागत गर्दै म यति नै भन्न चाहन्छु।
म विशेष त आभार नै प्रकट गर्दछु। यो महामारीमा हामी सबैजना एक ठाउँमा बसेर हाम्रै आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा सङ्क्रमणको त्रासलाई न्यूनीकरण गरिरहेका छौँ। मृत्यु सत्य हो, मर्यादा र मृत्यु फरक कुरा हो भनेर यसैलाई हामीले सहजीकरण गरिरहेका छौँ। कहीँ कतै हामी मर्यादाभित्र नरहेर अब एउटा जनसेवा, एउटा मानवीयता पनि दिनुपर्छ भनेर सरकारको मुख मात्रै ताकेर बसेर भएन। हाम्रा आँखा अगाडि मान्छेहरू कुखुरा मर्दा चाहिँ मरे भनेर हामी यो अभियान सुरु गरेका छौँ। एउटा घरबाट अस्पताल जाँदा बाटोमा अक्सिजनको कमी भएर एम्बुलेन्स नगुडिदिँदा एउटा यातायातको साधन नपाएर एकदमै युवादेखि वयोवृद्धहरू बितल एकदमै अतालिएको अवस्थालाई हामीले न्यूनीकरण गरौँ भनेर यो अभियान सुरु गरेका हौँ। र यो अभियानले सार्थकता पाउने भनेको हामी यसरी नै हरेक नगरपालिकामा आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रै स्रोत साधन, स्थानीय सरकार, हामी सामाजिक अभियन्ताहरू सबैजनाले चाहिँ सहकार्य गर्यो भने यो सम्भव छ भन्ने उदाहरण आज चन्द्रगिरी नगरपालिकाले सबैलाई एउटा प्रेरणा बनेको छ। विशेष धन्यवाद दिन चाहन्छु म। र मैले यो सन्दर्भमा एउटा नयाँ कुरा मात्रै के जोड्न चाहेँ भने अझै पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू अस्पतालमा जाँदा, हाम्रा बुवा आमाहरू अस्पतालमा जाँदा ग्लोभ्सका नाममा कालाबजारीमा लुटिएका छन्। मैले नामै भन्नुपर्छ, हिजो हामीले टिचिङ हस्पिटलको फार्मेसीमा गएर ग्लोभ्स किनेर हेऱ्यौँ, सबैभन्दा महँगो ग्लोभ्स त्यहाँ बेचिएको छ। मैले यहाँनिर जानकारी किन टिचिङ हस्पिटललाई जोड्न चाहेँ भन्दा हिजो बेलुकाको डाटामा हेर्ने भने चन्द्रगिरीबाट रिफर भएका, चन्द्रगिरीबाट विभिन्न घरबाट गएका व्यक्तिहरूको कुन अस्पताल जानुहुन्छ, तपाईँ जान चाहनुहुन्छ भन्दा धेरैजना खोज्ने अस्पतालको नाम नै टिचिङ हस्पिटल महाराजगञ्ज र वीर अस्पताल थियो। भने त्यस्ता अस्पतालमा, अस्पतालको हाताभित्र खोलिएका फार्मेसीहरूमा अहिले पनि औषधिका नाममा लुटिएको छ, ग्लोभ्सका नाममा लुटिएको छ, पल्स अक्सिमिटरको नाममा लुटिएको छ। र यो लुटलाई पनि अब हामीले स्थानीय रूपमा हामी यी सर्कलमा होमिएका साथीहरूले चाहिँ यसको लागि पनि अब वकालत गर्न जरुरी छ र हाम्रा आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई यो लुटबाट बचाउन जरुरी छ। आर्थिक अझै अस्पताल जाँदा अझै आर्थिक भार परेर पनि कतिले पैसा तिर्न नसक्ने अवस्था छ। एउटा एम्बुलेन्सको खर्च नतिरेको कारणले, तिर्न नसकेको कारणले हामीले निःशुल्क व्यवस्था गरेका हौँ भने यही एम्बुलेन्समा पनि तपाईँको कालोबजारी छ, हेलिकप्टरमा कालोबजारी छ। यहाँहरूले न्युज पनि अपडेट भइरहनु भएको छ। अहिले त अझै काठमाडौँमा धेरैवटा हेलिकप्टर बाहिरबाट भित्रिरहेको अवस्था छ। हामीले एयरपोर्टबाट पनि हामी ती बिरामीहरूलाई हाम्रो निःशुल्क सेवामा हामीले सेवा दियौँ। हेलिकप्टरमा आउनुपर्ने बिरामी आउनु भएको छैन। अहिले पनि कैलालीमा मान्छेहरू मरिराखेको अवस्था छ। कञ्चनपुरमा अस्पतालमा अक्सिजन नपाएर मान्छे, गरिब मान्छे मरेको छ र जसले सेवा पाउनुपर्ने हो त्यो सेवा अझै पनि वञ्चित छ। त्यसकारण सम्पूर्ण जनप्रतिनिधिहरूलाई हामी हजुरहरूको लोकप्रिय मिडियाको तर्फबाट नेपालभरिकै जनप्रतिनिधिहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, यो बेला कुनै वर्गीय विभेद होइन, कुनै राजनैतिक विभेद होइन, कुनै जातीय विभेद होइन, निड्डी एकदमै आवश्यक व्यक्तिले चाहिँ सेवा पाउनुपर्छ र भेन्टिलेटर, आइसोलेसन बेड मात्रै होइन, अक्सिजन पनि पहुँचवालाको नियन्त्रणमा राखेर एउटा चाहिँ आवश्यक व्यक्तिहरूलाई जुन एउटा चाहिँ त्रासमा राखिएको छ, यो त्रासलाई स्थानीय सरकारले पनि चिर्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु म। धन्यवाद।
वर्ल्डको तथ्याङ्क अनुसार पहिला हामीले विचार गर्नुपर्ने जस्तो मलाई चाहिँ लागेको छ। किनभने यो जुन तथ्याङ्क छ नि, लगभग लाखौँको सङ्ख्यामा लागेको मान्छे हजारौँ अथवा 500 अथवा थोरै सङ्ख्यामा जब मृत्यु हुन्छ भनेपछि यो केही होइन भन्ने कुरा चाहिँ समाचारले चाहिँ उजागर गर्न सक्नुपर्छ जस्तो मलाई चाहिँ लागेको छ। किन भन्नुहुन्छ भने यो रोगले विशेष गरी फोक्सोका बिमारीहरूलाई चाहिँ अत्यन्त चापेको देखिन्छ। त्यो 100मा 1-2% मात्रै छ र यही 1-2% चाहिँ हामीले हेरिन्छ, लाखौँमा लागेकोलाई 1-2%लाई मात्रै चाहिँ तपाईँको आइसियुमा राख्नुपर्ने अथवा अक्सिजनको अत्यन्तै जरुरत देखिन्छ। तसर्थ यो तथ्याङ्क हेर्दाखेरि हामीले जस्तो धेरै साथीहरूले भनिसक्नु भएको छ, मनोबल पहिला हामीले बढाउनुपर्छ भनेर भन्नुभएको छ। यो सत्य र तथ्य कुरा हो। कुनै पनि मेडिसिन खानुभन्दा अगाडि यदि आफूसँग मनोबल छैन भनेदेखि त्यो मेडिसिनले पनि काम गर्दैन, यो तथ्य कुरा हो। तसर्थ हामीलाई पहिला के गराइएको छ भनेदेखि हामी यदि हस्पिटलमा गएनौँ भने मर्छौँ भन्ने कुरा पहिला हामीलाई चाहिँ हाम्रो माइन्डमा लोड गरिएको छ। यो लोड गरिएको कारणले गर्दाखेरि पहिले हामी मानविक रूपमा ग्रस्तित भएका छौँ। र अर्को कुरा के छ भने त्यहाँ जाँदा पनि हामीलाई चाहिँ सही तरिकाले ट्रिटमेन्ट हुन सक्दैन। त्यो ट्रिटमेन्ट हुन नसक्दाखेरि चाहिँ हामी मर्ने कन्फर्म भनेर 2-3 चोटि मारिन्छ हस्पिटलमा गएर उपचार गर्नुभन्दा अगाडि। तर यो सब झुटा हो भन्न म चाहन्छु, किनभने कोरोनाको औषधि के छ? हस्पिटलमा गएर हामीले के उपचार गरिन्छ? केही त छैन, जम्मा अक्सिजन दिने होइन, एक दुईवटा सिटामोल गर्ने होइन। त यस्तो तपाईँ जनताहरूले के बुझ्न जरुरत छ भनेदेखि यत्रो तपाईँको पैसा खर्च गरेर एउटा बिमारी बराबर 40 लाख रुपियाँ बराबरको खर्च गरिन्छ। केमा खर्च गरिन्छ? अक्सिजनको सिलिन्डरमा जम्मा तपाईँको 5-10 हजार रुपियाँमा चाहिँ एउटा सिलिन्डर आउँछ, त्यसमा खर्च गरिन्छ कि बेड सुत्नमा? भनेपछि यो सबै कुरालाई हामीले पहिला बाहिर ल्याउन सक्नुपर्छ। किन मैले यो यसो भनिरहेको छु भने यो तथ्यको आधारमा भनिरहेको छु। हिजोको कुरा गर्दैछु। हिजो जम्मा हाम्रो नेपालको तथ्याङ्क हेर्दाखेरि 3000 भन्दा बढी मान्छे चाहिँ कोरोनालाई जितेर बाहिर आउनुभयो। यो तथ्याङ्क त हो नि, यो हामीले बनाएको होइन नि, यो मिडियाले सबैले गरेको। त यत्रो तथ्याङ्क छ, 3000 भन्दा बढीले कोरोनालाई जिते भन्ने कुरा तथ्याङ्क हामीले अगाडि हेडलाइट गर्न सकेनौँ। 15-20 जना मान्छे मऱ्यो भन्दा दुःख हुन्छ। यो त एकदम तपाईँको एकदम हामीलाई चाहिँ जीर्ण बनाउने एउटा चाहिँ के अरे माध्यम जस्तो मलाई लागेको छ। र यस माध्यमलाई चिर्नको लागि पहिला हामीले यो तथ्याङ्क हेरेर कतिजनालाई लागेको छ, कतिजना मरेका छन् भन्ने कुरा हेर्नुपर्छ। यदि यो जम्मा 20 जनालाई हेर्ने हो भने 40 वर्षदेखि मुनिका मान्छेहरू जुन हुनुहुन्छ, 40 वर्षभन्दा मुनिका मान्छेहरूलाई चाहिँ क्यान्सर रोग लागेर मर्ने मान्छेको सङ्ख्या 10% भन्दा बढी छ। त्यसलाई हामी नहेर्ने? यो त त्यसो भए त तपाईँको यो कोरोनाभन्दा माथि जान्छ। तसर्थ के त भन्दा सबैभन्दा पहिला मनोबल हामीले मनोबल एकदम दुरुस्त राख्नुपर्छ। दोस्रो कुरा के त भन्दा यसको औषधि नै बनेको छैन भनेपछि हामीले के अरे हस्पिटल जानुपर्छ भन्ने कुरालाई पनि हामीले फोकस दिनु हुँदैन। र मनोबल हामीले जब बढाइन्छ, यसरी गरेपछि अत्यन्तै राम्रो हुन्छ। र मैले यसबाट के आह्वान गर्न चाहेँ भनेदेखि जसरी अभियानले यत्रो ठुलो रूप लियो, यो स्वयं सरकारको जिम्मेवारी हो। किनभनेदेखि 62-63को आन्दोलन पछिको जुन उपलब्धि छ, जुन स्थानीय सरकार छ, स्थानीय सरकार एउटा वडामा पाँचजना चाहिँ जनप्रतिनिधि हुनुहुन्छ। त्यो पाँचजनाले कोअर्डिनेट गरिदिनु भयो भने त त्यो वडा त कन्फर्म आफू सुरक्षित भएको महसुस गरिन्छ नि त। त यो कुरा हुनाले गर्दाखेरि सरकारले, स्वास्थ्य मन्त्रालयले यी पाँचजना चाहिँ तपाईँको के अरे जनप्रतिनिधिहरूलाई कसरी अगाडि बढाउने? खोइ स्वास्थ्य मन्त्रालयको नीति कहिले गर्ने अब? तसर्थ यस्तै अभियानमा चाहिँ यसरी चाहिँ तपाईँको वडा वडामा चाहिँ हामीले चाहिँ च्यान बनाएर गऱ्यौँ भनेदेखि वास्तवमा हाम्रा कोभिड लागेर के अरे मर्ने जनसङ्ख्या त छँदै छैन, अहिले मैले भनिहालेँ। र यो समस्यालाई पनि अत्यन्त छिटो समाधान गर्न सकिन्छ भन्ने मेरो चाहिँ राय छ। धन्यवाद।
र यो टिमका सम्पूर्ण अभियन्ता सुभाष डाक्टर साहब, ज्ञानेन्द्र शाही, हाम्रो देवनजी लगायत सम्पूर्ण टिम र सम्पूर्ण चाहिँ सञ्चार मित्रमा नमस्कार। अब जुन यो एम्बुलेन्सको सवालमा हामीले योभन्दा अगाडि बैठक बस्यौँ र त्यसले एक किसिमको राम्रो सन्देश दिन लागेको छ र हाम्रो नगरपालिकाले पनि हाम्रो डेडिकेट एम्बुलेन्स र बाँकी अरू एम्बुलेन्स चाहिँ हामीले नियमित रूपमा सोह्र गर्न लागेका छौँ। र अर्को यो आजै मात्र हामीले यो एउटा अभियन्तासँग हाम्रो चन्द्रागिरी साकोस र बैकुण्ठधाम सँग हामीले आज सम्झौता गर्दैछौँ र यसले एक किसिमको चाहिँ कोरोना लागेका बिरामीहरूलाई चाहिँ समयमै हस्पिटल पुर्याएर र उपचार गर्नका लागि यसले राम्रो नयाँ सन्देश दिनेछ। र अहिले सबैभन्दा गाह्रो हामीलाई अब धेरै यो कोभिड चाहिँ झन्डै 300 भन्दा बढी हाम्रोमा अहिले देखा परेको छ। हुन त योभन्दा अगाडि 2200 पुगेको थियो र त्योभन्दा अहिले 300 पुग्दैमा धेरै चाहिँ मान्छेलाई चाहिँ एउटा त्रास वातावरण छ। अब कोरोना लाग्ने बित्तिकै केही हुने बित्तिकै अब हस्पिटल जानै पर्ने त्यो वातावरणहरू तय भएको छ। यसले गर्दा आज पनि हामी 10-15 जनाको लागि धेरैलाई चाहिँ अक्सिजनको कुराहरू पनि हामीले यहाँ लिनुहोस् यो ठाउँ भनेर व्यवस्था पनि गरेका छौँ। तर पनि अब यो म्याक्सिमम् हस्पिटल जानुपर्छ। भर्खरै मेयर साहब हामी माथि उक्लँदै थियौँ र त्यति बेला अब हामीलाई भर्ना गराउनु पर्यो भन्ने कुराहरू आएको छ। र अस्ति पनि हामीले टेको हस्पिटलमा यही वडा नम्बर 6 काहरूलाई हामीले भर्ना गरेर बल्ल तल्ल गरेका छौँ। अब सहस्त्रमा यति प्याक भइसक्यो, 142 जना बिरामी राख्ने बेड छ, तर हामीले 160 भन्दा बढी त्यहाँ बिरामीहरू छ। र यसले गर्दा अब तत्कालै हामीले चाहिँ यो मनमोहनलाई चाहिँ यो हस्पिटल पहिला पनि अब 340 जना बेड हामीले सुरुमा हामीले नै सुरु गरेको नगरपालिकाले क्वारेन्टाइनदेखि लिएर सबै हामीसँग त्यहाँ भन्नाले अब गर्भवती पनि त्यहीँ जाँच गर्ने गरेको छ। त्यसले गर्दा त्योभन्दा अर्को ठाउँ उपलब्ध हुन्छ कि भन्ने कुरा हामीले चाहिँ कभर हलदेखि डाक्टर साहबसँग पनि कुरा भयो, त्यो सुरु गऱ्यौँ। तर त्यसलाई चाहिँ हामीले फाइनल गर्न सकेका छैनौँ। र अहिले लगत्तै हाम्रो वडा नम्बर 3 मा जुन अहिले नयाँ चाहिँ बिल्डिङ बनिरहेको छ र त्यसको अध्यक्ष सदस्य हाम्रो 3 नम्बरको वडा अध्यक्ष र सदस्य पनि आउनुभएको छ। र त्यहाँ चाहिँ हाम्रो नयाँ बिल्डिङ 2.5 तल्ला 3 तल्लाकै भनौँ न, त्यो एकदम अलरेडी खाली छ, कम्पाउन्डभित्र छ। त्यसले गर्दा त्यसलाई पनि सुरु गर्ने कुराहरू मेयर साहब र भर्खरै माथि आउने बेलामा हाम्रो सल्लाह भएको छ। र अर्को चाहिँ हाम्रो सामुदायिक हस्पिटल 8 नम्बरमा त्यहाँ आज रङरोगन गरेर त्यहाँ चाहिँ पुरै चाहिँ तयारी हुन्छ भनेर यो हाम्रो कोभिडको सामाजिक शाखाको यो संयोजक वडा नम्बर 8 को अध्यक्ष सन्तोष खड्का ज्यूको वडामा पर्छ, त्यो पनि सुरु गर्ने भनेर हामीले सुरु अहिले अन्तिम तयारीमा आज भोलि नै हामी त्यसलाई सुरु गर्ने भनेर त्यो सल्लाह गरेर अगाडि बढ्न लागेका छौँ। स्वास्थ्यको टिमसँग अघि कुरा भएको छ, मेयर साहबसँग भर्खरै पनि कुरा गऱ्यौँ। र अर्को चाहिँ वडा नम्बर 9 मा पनि छुट्टै गर्ने कुराहरू भइरहेको छ। यो 2-3 ठाउँमा हामीले गर्न सक्यौँ भने त्यो कभरहरूमा कति मिल्छ त्यो गर्न सक्यो भने हामीले 100-150 जनालाई हाम्रै छुट्टै नगरपालिकाले गर्ने र अर्को चाहिँ यो मनमोहन हस्पिटलमा 340 को भयो भने अहिलेको जुन चाहिँ यो नगरपालिकाभरि र अन्यको चाहिँ बिरामीलाई पनि त्यो ठाउँमा व्यवस्थापन गर्न सक्ने सम्भावनाहरू निकै नजिकिएको छ। त्यसलाई तत्कालै हामी चाहिँ गर्ने ढङ्गले अगाडि बढ्छौँ। यसले गर्दाखेरि अब हिजो मात्र हामीले चाहिँ एन्टिजेन परीक्षण गऱ्यौँ, त्यहाँ पनि 65 जना चाहिँ पोजिटिभ आएको छ। अब 1000 जनालाई चाहिँ हामीले चाहिँ PCR गर्ने भनेर त्यो तयारी गरेका छौँ। अब त्यो आयो भने के गर्ने, त्यसलाई पनि हामीले त्यो व्यवस्थापन गर्नुपर्ने भएको हुनाले यो कुरा छ। र अर्को चाहिँ अब बिरामीलाई हामीले चाहिँ अब सम्पर्कमा जानुपर्छ, नत्र भने अब जनप्रतिनिधि पनि नजाने, स्वास्थ्यकर्मी पनि नजाने र परिवार मात्र हुँदाखेरि धेरै चाहिँ अटालिने। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ केही सामान किट्सहरू लगेर उहाँहरूलाई चाहिँ हामीले चाहिँ सम्पर्कमा बस्ने हो भने र उनीहरूको धैर्य गर्ने, यस्तो तपाईँहरू चाहिँ यो नआटिनुहोस् भनेर त्यो पहिला हामीले जुन सुरु गरेका थियौँ पहिलाको लटमा र अहिले भेरिएन्ट आउँदा पनि त्यो ढङ्गले अब गर्ने भनेर हामी अगाडि बढिसकेका छौँ। र त्यसलाई पनि गर्ने हो भने हामीले भेट्ने बित्तिकै उहाँहरूलाई चाहिँ त्यो धैर्य धारण गर्नका लागि तत्कालै हस्पिटल जानुपर्ने, तत्कालै चाहिँ अब आइसोलेसनमा जानुपर्छ भन्ने कुराहरू, अक्सिजन दिएको छैन त्यहाँ जानुपर्ने, बिरामी PCR test गरेको छैन मलाई कोभिड भयो भनेर। र यो जुन त्रासको वातावरण छ त्यसले गर्दा मिडियाकर्मीहरूले पनि अघि धेरै चाहिँ हाम्रो अभियन्ता साथीहरूले के भन्नुभयो भन्नाले र हाम्रो निको भएको कुरालाई बढी फोकस गर्नु पर्यो होइन। यहाँ बिरामी मरेको कुरालाई एकदम हाइलाइट, अब 16,000 जाँचे हुन्छ त्यसमा 50 जना मरेको हुन्छ र अब 9,000 चाहिँ मा 2-3 हजार चाहिँ निको भएर घर गएको हुन्छ, 2-3 हजार गएको हुँदैन, 30-40 जना मरेको कुरालाई बढी फोकस भयो, त्यसले गर्दा बढी त्रसित भयो। त्यसले गर्दा यो कुरालाई पनि तपाईँ सञ्चार मिडियाले बढी चाहिँ यो चाहिँ पोजिटिभ ढङ्गले हेर्नु पर्यो। र यो गर्दाखेरि जुन अहिले अभियन्ताहरू र हाम्रो नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि कर्मचारीहरू सबै खटेका छौँ हामी, त्यसले गर्दा आफ्नो ठाउँबाट हामी खट्ने हो भने यो महामारीबाट हामी चाहिँ पार पाउन सक्छौँ र यो महामारी केही पनि होइन भन्ने ढङ्गले र हामीले चाहिँ जनतालाई जुन सचेतना दिनुपर्ने र जुन म्याकिङ गर्नुपर्ने कुरा, मास्क अनिवार्य र सेनिटाइजर प्रयोग गर्ने, साबुन पानीले हात धुने, जुन हिजो पहिला हामीले व्यापक रूपमा ठाउँ ठाउँमा चाहिँ यो धारा राखेर हात धुने व्यवस्थाहरू र मास्क वितरण गरेका थियौँ, अस्ति पनि सुरु त गऱ्यौँ, तर नियमित रूपमा हामीले गर्न सकिरहेका छैनौँ। त्यसलाई पनि गर्नुपर्छ। त्यो गर्ने हो भने खासै चाहिँ यो पहिलाकोमा जति चाहिँ यहाँ बिरामी भयो त्यसको चाहिँ हाम्रो 25% पनि भएको छैन। 2200 भन्दा बढी भएको थियो भने अहिले 300 बल्ल पुगेको छ। त्यसले गर्दा यो कुरालाई चाहिँ पोजिटिभ कुरालाई अगाडि बढाउने हो भने जहाँसम्म लाग्छ यसबाट जुन चाहिँ अहिले हामीले सुरु गरेका छौँ र जुन अभियन्ताहरूको र नगरपालिका र जुन चाहिँ अहिले चन्दागिरी साकोस र यो चाहिँ वैकुण्ठ धाम, दिव्यधाम र हाम्रो चाहिँ यो चन्दागिरीको जुन चाहिँ जनसरोकार स्वास्थ्य केन्द्र जुन हाम्रो पञ्चकुमार महर्जनले पहिला लिनुभएको त्यसलाई पनि हाम्रो नगरपालिकाको डेडिकेटेड एम्बुलेन्स गरेर जुन सेवा सुरु गर्न लागेको छ, यसले पक्कै पनि चन्दागिरीवासीलाई सुरक्षित बनाउने जुन हाम्रो अभियान हो र त्यो अभियानमा तपाईँहरूले जुन चाहिँ साथ दिनुभएको छ, हामी यही साथले पक्कै पनि यो कोभिडलाई जित्ने हामी सबैको जुन अभियान हो त्यो सफल हुन्छ भन्ने कुरा विश्वास दिँदै म सबैलाई पुनः धन्यवाद दिन चाहन्छु। नमस्कार, जोजोलपा। दुईमा कोभिड बिरामीलाई निःशुल्क एम्बुलेन्स सेवा तथा अक्सिजनको व्यवस्थापन कार्यका लागि ड्राइभरको तलब, एम्बुलेन्सको तेल तथा मर्मत गर्नु परेमा ओम समाज डेन्टल हस्पिटल लगायत समाजसेवी तथा विशिष्ट व्यक्तित्व सहितको कोभिड बिरामीलाई निःशुल्क एम्बुलेन्स सेवा तथा अक्सिजनको व्यवस्थापन समितिले खर्च व्यवस्थापन गर्ने गरी वैकुण्ठ धाम चनपा 8 एम्बुलेन्स दिने कुरामा मन्जुर गर्दछौँ। 3मा ओम समाज डेन्टल हस्पिटल लगायत समाजसेवी तथा विशिष्ट व्यक्तित्व सहितको कोभिड बिरामीलाई निःशुल्क एम्बुलेन्स सेवा तथा अक्सिजनको व्यवस्थापन समिति तथा वैकुण्ठ दिव्यधाम चनपा 8 आपसी समझदारी अनुसार कोभिड बिरामी व्यवस्थापन गरिने कुरामा मन्जुर गर्दछौँ। 4 दुवै पक्षले एक आपसमा संस्थागत हितमा रहेर कार्य गराउने कुरामा सदैव जोड दिने कुरामा मन्जुर गर्दछौँ। 5 यो सम्झौता पत्र हाललाई मिति 2078 1 महिना 27 गतेदेखि लागू भई निशेष आज्ञा अवधिको लागि तथा पछि आपसी समझदारीमा थप गर्न सकिनेछ र कुनै समस्या भएमा थपघट गर्न सकिने कुरामा मन्जुर गर्दछौँ। 6 एम्बुलेन्स चालकको बिमा चन्दागिरी नगरपालिकाले गर्नेछ। 7 कुनै कारणवश कुनै पक्षलाई सम्झौता रद्द गर्न सकिने कुरामा मन्जुर गर्दछौँ। र अध्यक्ष डाक्टर सुभाष घिमिरे र अर्को चाहिँ वैकुण्ठनाथ दिव्यधाम चनपाबाट विजय श्रेष्ठ र साक्षीमा चन्दागिरी नगरपालिकाका मेयर घनश्याम गिरिज्यू र साक्षी हरिभक्त महर्जन नगर प्रवक्ता। यसरी चाहिँ हामीले 2068 1 26 गते सम्झौता गर्ने भएको छ। यसलाई दुवै पक्षले सही गरौँ।
यसलाई सही गरेर अनि सकौँ।
ल आउनुहोस्, वैकुण्ठ धाम आउनुहोस् त। के विजय सर आउनु त ल।
डाक्टर साहब भयो, हाम्रो प्रवक्ता हो। ल, सम्पूर्ण मिडियाका साथीहरूलाई नमस्कार छ। हामीले 9 दिनसम्म एम्बुलेन्स चलायौँ। यो 9 दिनसम्म एम्बुलेन्स वैशाख 18 गतेदेखि आजका मितिसम्म हामीले डाक्टरको परामर्श मात्रै 1205 जनालाई उपलब्ध गराएका छौँ र त्यसै गरी सेवा चाहिँ 226 जनालाई दिएका थियौँ। र यी सेवाहरूमध्ये हामीले सबैभन्दा पहिला सेवाहरू दिइसके पछाडि आर्मी हस्पिटलमा 6 जना, हिमालमा 1 जना, शहीद मेमोरियलमा 1 जना, भक्तपुर इन्टरनेसनलमा 1 जना, नर्विकमा 5 जना, बोयोदामा 2 जना, निदानमा 5 जना, बिएनबीमा 5 जना, स्टार हस्पिटलमा 2 जना, मेट्रोमा 2 जना, नेपाल नेसनल हस्पिटलमा 1 जना, गणेशमानमा 2 जना गरी अन्य अरू अस्पतालमा गरेर हामीले 226 जना अहिलेसम्म बिरामीको सेवा दिन सकेका छौँ। वैशाख 18 गतेदेखि चलेको एम्बुलेन्स सेवा आजका दिनसम्म आइपुग्दाखेरि अबबाट 12वटा एम्बुलेन्स काठमाडौँ उपत्यकामा निःशुल्क गुड्नेछन् र त्यसका लागि चाहिँ हामीले थप अरू किसिमका कार्यक्रम पनि अगाडि बढाउन गइरहेका छौँ। त्यसका लागि चाहिँ होम आइसोलेसनहरू र विभिन्न नगरपालिकाहरूसँग सहकार्य अगाडि बढिरहेको छ। र अझै हामी आग्रह गर्न के चाहन्छौँ भने सरकारी निकाय, विभिन्न दल, राजनीतिक पार्टी, सञ्चारकर्मी, सेलिब्रेटी र विभिन्न किसिमका सङ्घ संस्थाहरू सबै एकजुट भएर कोभिडका विरुद्धमा लडौँ र यो लडाइँ हामी जित्न सक्छौँ। र नेपाल बच्यो भने हामी नेपाली बच्छौँ, नेपाल बचेन भने हामी नेपाली बच्दैनौँ। पहिला नेपाली बचाउँ, त्यसपछि नेपाल बच्छ, अनि त्यसपछि राजनीति गरौँला, व्यापार गरौँला, फिल्म खेलौँला, अन्य कुरा सञ्चार जगत गरौँला। र सञ्चारकर्मीलाई पनि मेरो आग्रह के छ र हाम्रो यो टिमबाट आग्रह के छ भने नकारात्मक समाचार भन्दा सकारात्मक समाचारलाई बजारमा फैलाउनुहोस्। तपाईँको समाचारले गर्दा नै मान्छेलाई हार्ट एट्याक आएको छ। तपाईँहरूको पेन्डामिक जुन प्रस्तुति शैली छ त्यो शैलीले नै गर्दाखेरि मान्छेको तपाईँको साइकोलोजिकल एउटा मानसिक रूपमा मान्छे छेद विच्छेद भएर मान्छे मरेको छ। र अझ सरकारलाई पनि हामी आग्रह गर्न के चाहन्छौँ भने कालोबजारी भइरहेको छ, यी कालोबजारी गर्नेलाई धमाधम पक्राउ गरियोस् र सङ्क्रमण ऐनलाई अझै संसदबाट परिमार्जन गरेर पनि सशक्त र कडा बनाइयोस् र अपराधीलाई हदैसम्मको सजाय गरेर आम नागरिकको स्वास्थ्यमाथि सरकारको ध्यान आकर्षण रहोस् भनी बिदा हुन चाहन्छु। हस्, जय नेपाल।